नमस्ते सबैजनालाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आराम हुनुहुन्छ होला, हामी पनि सन्चै आराम छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु साथी हो र भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। म चाहिँ आज चितवन नारायणगढ जाँदैछु र त्यहाँ केही कामहरू छ र काम सिधाएर चाहिँ आउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्दा म चाहिँ आज बाइकमा जाँदैछु र मेरो बाइकमा भिडियो बनाउँदै जानेछु। अब भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु, माया मारिदिनु होला, माया नमार्नु होला है साथी। हस्, कहाँ जाने हो? जाने हो? पुऱ्याइदिने हो? पर्दैन? ल ल ल साथी, म चाहिँ अब हिँडेँ के अरे होइन, म चाहिँ अब हिँडेँ। अब ट्याक्क अहिले 9 बजेको छ के अरे, म लगभग 10 बजे पुग्छु। त्यहाँ आधा घन्टा काम छ, त्यसपछि 10:30 बजे हिँड्यो नि, 11 11:30 बजे चाहिँ घर आइपुग्छ है साथीहरू। ल ट्याक्क लाएर घरबाट चाहिँ निस्किहालेँ म। अब यो हाम्रो घरको बाटो भइहाल्यो। अगाडि चाहिँ हाम्रो पृथ्वी हाइवे, जुन कि पोखरा काठमाडौँ, नारायणगढ काठमाडौँ, यो मेन हाइवे भइहाल्यो, पृथ्वी हाइवे। पोखरादेखि काठमाडौँ र नारायणगढदेखि पोखरा काठमाडौँसम्मको यो हाइवे भइहाल्यो। यो चाहिँ हाइवेको नाम चाहिँ पृथ्वी हाइवे हो। जाने हो बजार? जाने हो तल? ल ल ल, म चाहिँ अब हाइवेमा आइपुगेँ। जानुहोस् जानुहोस् जानुहोस्। कहाँ जाने हो? चिन्नु भएन, हेलमेट ला भएर उहाँले चाहिँ। अब हाम्रै टोलको दिदी हुनुहुन्छ कि अरे, चिजा दिदी, उहाँले चाहिँ मलाई चिन्नु भएन साथीहरू। अब मैले चाहिँ अब ब्ल्याक हेलमेट लगाएको छु होइन, त्यो भएर चाहिँ मलाई चिन्नु भएन। ठिकै छ, केही छैन। सर र म जान्थेँ, धेरै स्पिड पनि छैन, जम्मा टेन्सन चाहिँ 50को स्पिड छ क्या होइन साथीहरू। अब 50भन्दा बढी स्पिड पनि जानु नै हुन्न, 50 म्याक्सिमम् 60 है साथीहरू, 50 र 60को स्पिडमा। हेलो, कसैले पनि चिन्नुहुन्न के अरे मलाई, ठिकै छ, केही छैन। यो चाहिँ मेरो दोस्रो मोटो भ्लग है साथीहरू। पहिलो भ्लग चाहिँ मैले अस्ति म र मेरो श्रीमती चाहिँ रक्सौल गएको थिएँ, 4 घन्टामा पुग्यो हामी रक्सौल। बिहान 6 बजी हिँडेको थियौँ, ठ्याक्कै 10 बजी चाहिँ रक्सौल पुगिसकेको थियौँ हामी। अनि आज चाहिँ मेरो दोस्रो भ्लग हो, के अरे। अब कस्तो हुन्छ हेरौँ। अस्ति चाहिँ अब मेरो मोबाइलमा चाहिँ माइक थिएन, राम्रो आवाजै आएको थिएन। साथीहरूले कमेन्टमा चाहिँ माइक भएन, आवाज आएन, लाइभ पनि गर्नुभयो आवाज आएन भन्नुभयो। त्यसले गर्दा मैले चाहिँ हिजो हाम्रो आमपोखरीमै रहेको गोर्खा रोडमा चाहिँ एउटा सिर्जन मोबाइल पसल छ क्या, त्यो सिर्जन मोबाइल पसलमा चाहिँ मैले गएर चाहिँ एउटा माइक लिएँ 2500को होइन साथी, धेरै पनि परेन, सस्तै अलिकति, बजेट अलिक कम छ, त्यसले गर्दा सस्तै माइक लिएँ मैले, धेरै चाहिँ लिएन। र साथीहरू म चाहिँ अब जाँदैछु तपाईँलाई अब बाटो बाटोको भिडियो चाहिँ देखाउँछु। अहिले चाहिँ म एकछिनको लागि बिदा हुन चाहन्छु साथीहरू। म चाहिँ साथीहरू अहिले ठ्याक्कै तनहुँ जिल्ला छोडेर चाहिँ चितवन जिल्ला सुरु हुन लागेको छु। ठ्याक्कै अब अगाडि तपाईँले देख्न सक्नुहुन्छ, अगाडि ब्रिज छ हाम्रो। यो प्रदेश पनि छुट्याउँछ र जिल्ला पनि छुट्याउँछ होइन। पारिपट्टि चाहिँ बागमती प्रदेश भइहाल्यो चितवन जिल्ला, यो वारी चाहिँ गण्डकी प्रदेश तनहुँ जिल्ला भइहाल्यो साथी होइन। यहाँ चाहिँ पहिला उतापट्टि एउटा पुल थियो, त्यो पुल अहिले धेरै पुरानो भएर चाहिँ अब अहिले यता नयाँ पुल बनाएको छ साथी हो। देख्न सक्नुहुन्छ यो नयाँ पुल भइहाल्यो। त्यसपछि उतापट्टि चाहिँ यो नयाँ पुरानो पुल हो, त्यो पुलमा चाहिँ अहिले चाहिँ हाम्रो विभिन्न किसिमको यहाँ सुटिङहरू, फोटो सेसनहरू हुन्छ। धेरै मान्छेहरू भ्रमण गर्न आउँछ, त्यहाँ हावा खान आउँछ, एकदम राम्रो चिसो एकदम स्वादिलो हावा पनि पाउँछ त्यो ठाउँमा। देख्न सक्नुहुन्छ तपाईँले, एकदम वातावरण एकदम राम्रो छ। र यतापट्टि चाहिँ अहिले नयाँ पुल बनाएको छ क्या, यो नयाँ पुलबाट सबैजना हिँड्छ, यो नयाँ पुलबाट हिँड्ने गरेछ साथीहरू सबैजना तपाईँको। यो चाहिँ हामी अहिले बागमती प्रदेश चितवन जिल्ला चाहिँ सुरु गरिसक्यो है साथीहरू। अब यो बजार चाहिँ मुगलिङ बजार हो, जुन इच्छा कामना गाउँपालिका अन्तर्गत पर्छ। यो चाहिँ मुगलिङ बजार है साथी। अब हामी यहाँबाट सिधै गयो भने चाहिँ काठमाडौँ आउँछ र हामी दाहिनापट्टि गयो भने चाहिँ चितवन पूर्व पश्चिम जाने बाटो सुरु हुन्छ है साथीहरू। र चाहिँ अहिले हामी पृथ्वी राजमार्गमै छ क्या, यो नारायणघाटसम्म चाहिँ पृथ्वी राजमार्गै हो। त्यसपछि उता चाहिँ मेन हाइवे चाहिँ अरण्य महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ।
महेन्द्र राजमार्ग पनि थियो टक्क लाएर। अब यो चाहिँ मुगलिङ चोक भइहाल्यो साथी। अनि यहाँ चाहिँ पूर्व पश्चिम जाने बाटो यो भइहाल्यो। यहाँबाट चाहिँ पूर्व पश्चिम जान्छ, सबै ठाउँ जान्छ नेपालको अधिराज्यभरिकै ठाउँमा जाने बाटो, पश्चिमदेखि पूर्वदेखि सबै ठाउँमा। अब यस्तो गाडी आएर बच्चाहरू दौडिरहेको स्कुलको बच्चाहरू डरै लाग्यो त्यो गाडी।
साथी म चाहिँ अहिले ठ्याक्कै घर आइपुगेँ होइन। मुगलिङ कटेर जाँदाखेरि चाहिँ ठ्याक्कै मेरो मोबाइल चाहिँ अटोमेटिकली अफ भयो क्या, केही भिडियो गर्नै पाएन। नारायणघाट पनि पुगेँ, आफ्नो काम पनि गरेँ। तर बिहान जाँदाखेरि चाहिँ हाम्रो त्यहाँ गाडी एक्सिडेन्ट भएको रहेछ होइन, एकै ठाउँमा 7वटा गाडी एक्सिडेन्ट भएको रहेछ, एकदम हरिबिजोगै भएको रहेछ। त्यो पनि केही सुट गर्न पाएन। त्यसपछि म चाहिँ सरसर घर आएँ। अनि घर आएर चाहिँ अब मोबाइल चार्जमा राखेँ। त्यसपछि म आफ्नो काममा गइहालेँ, भिडियो बनाएन। र अहिले भर्खरै आएर चाहिँ मैले मोबाइल फेरि चार्जमा राखेर चाहिँ भिडियो बनाउँछु साथी हो। ल म चाहिँ अहिले बिदा हुनुको लागि तपाईँहरूको सामु आएको छु क्या साथी। अब अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र भिडियो चाहिँ राम्रोसँग बनाउन पाएन त्यसको लागि माफी चाहन्छु। फेरि अर्को भिडियोमा चाहिँ राम्रोसँग बनाएर तपाईँहरूलाई देखाउने छु। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला ल, र
ल।
लाइक कमेन्ट पनि गरिदिनु होला है साथीलाई। यति भन्दै म चाहिँ आजलाई बिदा हुन चाहन्छु।
अच्छा, बाई बाई।
बाई बाई भनिदियो ल। हस् त साथी, गुड नाइट सबैजनालाई, शुभरात्रि।